तस्बिर नमस्कार। विश्वभरिबाट मुगलानी अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय श्रोता तथा दर्शकहरूमा एकमुष्ट रूपमा म गणेश छेत्री स्वागत तथा अभिवादन टक्र्याउँछु। विश्वभरि फैलिएको महामारी कोरोना भाइरसका विरुद्ध सरकारले चालेका कदम, भविष्यमा आउन सक्ने सम्भाव्यता र समस्या र समाधानका उपाय, सरकारले घोषणा गरेको लकडाउनको असर र प्रभाव, साथै विशेष गरी प्रदेश नम्बर 5 का अवस्थाका बारेमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 प्रतिनिधि सभा सदस्य तथा नेकपाका केन्द्रीय सदस्य दाङ निवासी मेटमणी चौधरी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेटमणी चौधरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, नमस्ते, धन्यवाद सबैलाई।
यति बेला हजुर कहाँ हुनुहुन्छ?
मैले दाङको घोराईमा छु, आफ्नै निवासमा सुरक्षित बसिरहेको छु परिवारहरूसँग।
हजुर मेटमणीजी, यति बेला देशमा विश्वभरि कोरोनाको भाइरस अनि नेपालमा पनि देशमा पनि एउटा चाहिँ लकडाउन घोषणा भएको छ। यसै गरी प्रदेश नम्बर 5 मा यो लकडाउनमा परेको प्रभाव, यसको असर कस्तो खालको छ?
अहिले त प्रदेश नम्बर 5 खालको प्रदेश नम्बर 5 मात्र होइन, नेपाल अनि सिङ्गो विश्व एक खालको त्रसित अवस्थामा छ। लगभग लगभग संसार नै एउटा एक खालको लकडाउनको अवस्थामा छ। संसारभरिका मान्छेहरू बस्ने, आफ्नो सुरक्षित बस्ने र देशैभरि का जनताहरूलाई नेपाल सरकारले पनि आह्वान गरेको छ र प्रदेश नम्बर 5 ले पनि आह्वान गरेको छ र सबै स्थानीय पालिकाहरूले पनि त्यो खालको निर्देशन गरिरहेको अवस्था छ। त्यसैले जुन अवस्था विश्वभरिकै जनताहरू भोगिरहेका छन्, नेपालका सबैले भोगिरहेका छौँ, त्योबाट अछुतो हामी प्रदेश नम्बर 5 का 11-12 वटा जिल्ला पनि हुन सक्दैनौँ। प्रकृतिका भोगाई, दुःख, अप्ठ्यारा 5 नम्बर प्रदेशका जनताहरू पनि छौँ।
यति भनिरहँदा हिजोका दिनमा लकडाउन घोषणा गर्नुभन्दा अगाडि सरकारबाट पनि केही कमजोरी भएकै हुन् र अहिले लकडाउन घोषणा पश्चात केही यो स्वास्थ्य सामग्रीहरू नभएको, किटहरू नभएको अवस्था पनि छँदैछ। अहिलेसम्म प्रदेश नम्बर 5 कै कुरा गर्दाखेरि यो आइसोलेसन कक्ष र क्वारेन्टाइनको कक्षको बारेमा के कस्तो छ?
यसो हो, अब यो तयारी पोजिसनमा चाहिँ छौँ हामी। अब बिरामी भइसकेपछि मान्छेले महसुस गर्ने कुरा हो। अब अहिले पनि दाङमा सङ्क्रमित मान्छेको सङ्ख्या त डिक्लियर भएको छैन। अब नेपालमै 5-6 जना भेटिएको भन्ने कुरा आएको छ। तर पनि यो 5 नम्बर प्रदेशदेखि लिएर प्रदेशभित्र पर्ने साना ठुला हस्पिटलहरूमा सरकारले क्वारेन्टाइन बनाउने, त्यसपछि आइसोलेसन बोर्डहरू बनाउने, वार्डहरू बनाउने त्यो तयारी चाहिँ गरेको छ। तर अब बिरामी भइसकेपछि अथवा त्यो भाइरस लागिसकेपछि त्यो ठाउँमा पुर्याइसकेपछि मात्रै हामीले छ छैन भन्ने कुराको डिक्लेयर गर्न सक्छौँ, महसुस गर्ने कुरा हो। र सरकार चाहिँ एक खालको तयारी पोजिसनमा छ।
अब यति भनिरहँदा जस्तो सामाजिक सञ्जाल अनि समाचार सम्प्रेषण जस्तो छ त्यस्तो किसिमको वास्तविकतामा छैन, पूर्वाधार छैन र बिरामीले खानपिनको व्यवस्था लगायतका धेरै सामग्रीहरू नभएको पनि त जनगुनासो छ नि त।
जनगुनासो अब यो एक खालको यो अब यो घोषणा गरेर आउने चिज होइन। त्यस कारणले हामीले अब सबै तिमी आऊ आउँदै गर हामी तयारी पोजिसनमा छौँ भनेर भन्ने चिज होइन नि यो त। त्यसैले यो एक खालको भाइरस एक भएको कारणले अब कतिखेर आउँछ, के कुन पोजिसनमा आउँछ त्यो कुरो त कसैले थाहा हुँदैन नि। हामीले निम्तो दिएर पनि आएको होइन अथवा निम्तो पनि दिइन्न। त्यस कारणले यो जस्तो परिस्थिति आउँछ त्यसरी नै समाधान गर्दै जाने कुरा हो।
होइन मेटमणीजी, अहिले के भन्न चाहन्छु भने अहिले त हामीले विश्वलाई हेरिसकेका छौँ, इटाली र स्पेनहरू त धेरै रोइरहेका छन्। यो अवस्थामा अब त हामी एकदम अवेर हुनु पर्यो नि त। अब त आउँछ आउँदैन अथवा भन्ने कुरै भएन नि त। अब त एकदम हामी पूर्ण तयारीमा बस्नु पर्यो नि त यसको प्रिभेन्टिभको लागि त।
यो सबैभन्दा धेरै महत्त्वपूर्ण काम, महत्त्वपूर्ण कुरो, काम भनेको, कार्य भनेको जुन लकडाउन, नेपाल गभर्मेन्टले जुन लकडाउन गरेको छ यसको पालना गर्ने कुरो सबभन्दा ठुलो कुरो हो। जुन अहिले स्पेनका कुरा गर्नुभयो, इटलीका कुरा गर्नुभएको छ, अमेरिकाका कुरा गर्नुभएको छ, खासमा यहाँका जनताहरू गभर्मेन्टले दिएको निर्देशनको पालना नगरेको कारणले त्यो परिस्थिति, त्यो महामारीको सिर्जना भएको हो। अब त्यो सबै चिजलाई हेर्दै गर्दा अब नेपाल सरकारले अपरझट यो डिक्लेयर गर्नुपर्ने जरुरी थियो, आवश्यकता थियो। अब अप्ठ्यारो त भयो, हामी सबैले अप्ठ्यारो महसुस गरिरहेका छौँ। हामी पनि अब दिनमा 4-5 वटा 7 वटा प्रोग्राम भ्याउने मान्छेहरू दिनभरि कोठामा बसेर खालि टेलिफोनमै कुरा गर्नुपर्दा अप्ठ्यारो त भएको छ। तर के हो भने यदि सरकारले यो नगरेको भए, जस्तै इन्टरनेसनल एयरपोर्टहरू क्लोज नगरेको भए, डोमेस्टिक क्लोज नगरेको भए अथवा यातायात क्लोज नगरेको भए भाइरस अझ धेरै सङ्क्रमित हुन सक्ने सम्भावना थियो। यसले मध्यनजर गरेर सरकारले जे गर्यो 11 गतेदेखि लकडाउनको कुरा 18 गतेसम्म र आज पनि 7 दिन थपिएको छ, 25 पुर्याएको छ, अझ यो पुर्याउँछ। त्यसले यसलाई जनताहरूले कार्यान्वयन गर्यो भने, यो निर्देशनलाई पालन गर्यो भने मेरो आफ्नो पर्सनल भ्यू के हो भने यहाँ सङ्क्रमित हुने मान्छेहरूको सङ्ख्या पनि निकै न्यून हुन्छ र मृत्यु हुने सङ्ख्या त लगभग नगण्य नै होला जस्तो लाग्छ है मलाई, मेरो आफ्नो अनुमान।
जुन सरकारले जुन अपेक्षाका साथ लकडाउन घोषणा गर्यो त्यो तपाईहरुले अपेक्षा गरे अनुसार कार्यान्वयन भएको छ कि छैन? त्यो अनुसार पालना भएको छ कि छैन त?
यो अब करिब 3 करोड जनता, 3 करोडमा पनि अब केही त बाहिर छ, केही बाहिरका मान्छे पनि छन्। त्यस कारणले अब कोही अप्ठ्यारै परेर बाहिर निस्किनु स्वाभाविक हो। र म यहाँ दाङको घोराइबाट हेर्दै गर्दा अथवा देशैभरिका साथीहरूको सम्पर्कमा आउँदै गर्दा एक खालको जनताहरूले हामीलाई साथ, सरकारलाई साथ दिएको, आफ्नो लागि सरकारलाई साथ दिएको अथवा सुरक्षित आफू भएर सरकारलाई साथ दिएको अवस्था छ। यसले के देखाउँछ भने नेपाली जनताहरू निकै अनुशासित छन्, सरकारप्रति एक खालको सरकारलाई विश्वास भर मान्ने जनताहरू छन् भन्ने मेरो आफ्नो बुझाइ छ। त्यस कारणले जनताले जे गरिराख्नु भएको छ, अब एक दुईटा बाहिर निस्किने कुरा अप्ठ्यारो अभावको कारण पनि बाहिर निस्किन्छन्, त्यो बाहेक लगभग 99% पिपुलहरू, जनताहरू सरकारलाई सहयोग गरेको, सरकारको निर्देशनलाई पालन गरेको अवस्था चाहिँ छ।
तपाईले कहाँसम्म देख्नु भएको छ अहिले बिहान अथवा बेलुकातिर लुकीछिपी पसल खोलेर भिडभाड गर्ने, राति राति सामान ओसार पसार गर्नेहरू पनि थुप्रै सलबलाएको देखेको छु नि मैले दाङमा।
यो त छ, अब यो संसारभरि नै यो रोग त रहने नै भयो, रहन्छ। एक दुईटा मान्छे, 1-2%, 5%, 10% मान्छेहरू त रहन्छन्। तर त्यसैलाई हेरेर एक खालको एनालाइसिस गर्ने कुरा, यो नै सब थोक हो भन्ने कुरा चाहिँ हामीले त्यो खालको विश्लेषण गर्नु हुँदैन। अब 10%लाई देखेर यसो क्वेसन गरियो भने 90% मान्छे त मानेकै छन् नि, क्वारेन्टाइनमा बसेकै छन्, बाहिर निस्केकै छैनन्। म पनि 7 गतेदेखि आफ्नो गेट खोलेको छैन, भनेपछि बाहिर गएको छैन। त्यसरी धेरै जनताहरू आफ्नो गेट नखोलेको अवस्था, सरकारले भनेकै निर्देशलाई पालन गरेको अवस्था छ। र यसले के गर्छ भने नेपालीहरूलाई सेफ चाहिँ गर्छ, नेपालीलाई सुरक्षित गरेको छ। विश्वभरिका मान्छेहरू कोरोनाबाट पीडित प्रताडित भइरहेको अवस्थामा नेपाली जनताहरू हामी चाहिँ सुरक्षित छौँ, सुरक्षित हुन सक्छौँ यदि यसको पालन गर्न सक्यौँ भने। यो कुरा जनताले राम्रोसँग बुझेका छन्। अब चाइना हेर्नुहोस्, चाइना यति 1 अरब 40 करोडभन्दा धेरै पपुलेसन होला। त्यो पपुलेसनमा करिब 3200 मान्छेहरूको मात्रै मृत्यु हो, जुन ठाउँबाट सुरुवात भएको छ। तर आज त्यसलाई स्पेनले, इटलीले, अब अमेरिकाले पनि त्यो पोजिसनमा पुगिसकेको छ। यसले के देखाउँछ भने जुन ठाउँका जनताहरू अनुशासित छन्, सरकारले दिएको निर्देशनलाई पालन गरेको छन्, त्यो ठाउँ, त्यो देश, त्यो राष्ट्र अन्तिममा सुरक्षित भएको अवस्था छ। जस्तै इटलीमा कोरोना अथवा संसारभरि कोरोनाको भाइरस फैलिँदै गर्दा इटलीमा रमाइरहेका थिए मान्छेहरू, स्पेनमा मान्छेहरू रमाइरहेका थिए, अमेरिकामा रमाइरहेका थिए। आज सबैभन्दा धेरै प्रताडित भइरहेका छन्। यो कुरा जनताहरू नेपालबाट, नेपालको भूमिबाट जनताहरू देखेका थिए।
त्यो सबैलाई हेरेर सरकार पनि सचेत भएको छ, निर्देशन गरेको छ र जनताहरू पनि अनुशासित भएका छन्।
अब यसरी हेरौँ, अब के छ भने केन्द्रीय स्तरबाट हेर्ने हो भने सम्पूर्ण यो कोरोना विरुद्ध लड्नको लागि नेपाल सरकारले 50 करोड ब्याङ्क बजेट छुट्याइएको भन्ने कुरा छ, जसमा एउटा प्रधानमन्त्रीको लागि औषधि उपचार खर्च 20 करोड खर्च भएको छ भने सम्पूर्ण 3 करोड जनताको लागि 50 करोड खर्च भएको भन्ने कुरा छ। त्यसै गरी प्रदेश सरकारमा ओन्ली 20 लाख रुपियाँ मात्रै खर्च गर्ने एउटा प्रावधान छ। अब प्रदेश नम्बर 5 कै कुरा गर्दाखेरि पनि त्यस्तो किसिमको एउटा क्रिटिकल सिचुएसन आयो भने त्यो 20 लाखले के व्यवस्थापन गर्न सक्नुहुन्छ?
नै, क्रिटिकल सिचुएसन आयो भने त अब सबै मिलेर हामीले फेस गर्छौँ, पैसा नै सब थोक होइन। सबैभन्दा ठुलो कुरो भनेको यो कोरोनाको विषयमा छ है, कोरोना भाइरसको विषयमा सबैभन्दा ठुलो कुरो धैर्य धारण, धैर्य धारण नै हो। हामीले अब त्यो चिजको कल्पना त नगरौँ, अब कल्पना अब तर पनि सचेत चाहिँ हुनुपर्छ। तर के हो भने अहिले नेपालमा धेरै तहको सरकार छ। अब तिनवटा त त्यसै पनि सरकार छ, तिनवटा भित्र पनि अब 753वटा फेरि स्थानीय लेभलमा अर्को सरकार छ। त्यसरी सेन्ट्रल लेभलबाट अथवा यो प्रदेशबाट को साथसाथै प्रत्येक स्थानीय पालिका 753वटै स्थानीय पालिका त्यो भित्र रहेका सबै वडाहरूले आफ्ना जनताहरूको सुरक्षाको लागि तयारी गरेको अवस्था छ। त्यसैले 20 करोड ठुलो कुरो या 50 करोड रुपियाँ ठुलो कुरो होइन। अब यस्ता करोड रुपियाँ त प्रत्येक पालिकाले डिक्लेयर गरेको छ, करोड करोड रुपियाँ।
होइन, अब जस्तै तपाईँको प्रदेशमा चाहिँ पूर्वाधार त चाहिएला नि त, जस्तै भेन्टिलेटर आइसियु होला, त्यसपछि आइसिसी होला, त्यसको अब अरू चाहिँ त्यो आइसोलेसनको लागि केही ती प्राविधिक कुरा होलान्, यीहरू त किन्नु पर्यो नि त, त्यो त सम्भव छैन त।
नै, यस्तो छ, कोरोना आउला भनेर अब 2 वर्ष 10 वर्ष अगाडि नै यस्तो तयारी पोजिसनमा बसौँ, यो सामग्रीहरू इक्विपमेन्टहरू यस्तो आइसोलेसन वार्डहरू राखौँ भन्ने कुरो थिएन। त्यो त एकाएक 2-3 महिना भयो। अब नेपालमा भर्खर 5 जनामा सङ्क्रमित देखिएको छ। त्यस कारणले अब त्यसको तयारीको लागि अहिले वडा प्रत्येक घरका मान्छेहरू जनताहरू समेत जागेको अवस्था छ। त्यसैले हजुरले भने जस्तो सरकारले 50 करोड मात्रै डिपोजिट गर्यो या अकाउन्ट बनायो 50 करोडको, त्यो ठुलो कुरा होइन। यस्तो अकाउन्टहरू प्रत्येक वडाले समेत निर्माण गरिसकेको अवस्था छ। त्यसैले अहिले त आफ्नो टोलमै टोलका मान्छेले टोललाई सचेत गराउने कुरा अथवा प्रोटेक्ट गर्ने कुरा समेत ध्यान दिइसकेको अवस्था छ। अहिले यहाँले देख्नुभयो भर्खरै चाइनाबाट हामीलाई चाहिने सामानहरू हामीले भर्खरै हिजो मात्रै मगाएका छौँ, आज आइपुग्यो क्यारे, र आजै हामीले कर्णाली प्रदेशमा पुर्याउने सरकारले तयारी गरेको छ। अहिले सबै ठाउँ पुगेको अवस्था छ। भनेपछि
यो औषधि, यो चाइनाबाट मगाइएको औषधि पर्याप्त छ कि फेरि मगाउनु पर्ने स्थिति छ?
त्यो त कन्टिन्यू यो आइराख्ने चिज हो नि। हामीले कति कुन भोल्युममा आवश्यकता छ, कुन भोल्युम होइन, कुन कुन चिज, कुन कुन इक्विपमेन्टहरू चाहिएको छ। अझ हामीलाई त थप नयाँ नयाँ प्रविधि पनि चाहिएला। जस्तै आज कति दिनमा त्यो टेस्ट रिपोर्ट आइरहेको छ, भोलि 5 मिनट 2 मिनट 1 मिनटमै रिपोर्ट आउने मेसिनहरू इक्विपमेन्टहरू चाहिएला। यो त सबै आवश्यकताले निर्माण गर्दै जाने हो, डिमान्डहरू क्रिएट गर्ने कुरा हो। त्यसैले जुन जुन तरिकाले आवश्यकता महसुस गरिन्छ त्यो त्यो तरिकाले चाइना मात्र होइन अरू देशले सहयोगको हात बढाउन चाहन्छन् भने उहाँहरूसँग welcome गर्ने त्यो त छँदैछ। तर के हो भने सरकारले यो विषयमा अत्यन्त गम्भीर छ र यसमा यो समाधान गर्नको लागि सबै खालका मूल्यहरू चुकाउन तयार छ र जनतालाई प्रोटेक्ट चाहिँ गर्छ।
अब एउटा के कम्प्लेन के छ भने, जनगुनासो के छ भने निजी नेपाल सरकारको सिफारिसमा खोलिएका निजी अस्पतालले बिरामीलाई नहेरेको अथवा भर्ना नलिएको भन्ने एक जनगुनासो छँदैछ। त्यसैमा तपाईँकै प्रदेश नम्बर 5 मा पनि एउटा कुन चाहिँ बिरामी देख्दै डाक्टर भागेको भन्ने पनि एउटा खबर आएको छ। यो विषयको सत्य तथ्यमा के हो, तपाईँले बुझ्नु भएको छ?
यो छिटफुट रूपमा त्यस्तो छ। एक दुईटा घटना घट्ने बित्तिकै अब त्यसरी नै समाचार बनाउने र त्यो नै सब थोक हो भन्ने कुरा त्यो नै बेठिक छ। अब त्यस्ता घटनाहरू त घट्छ, डाक्टरहरू पनि अब सेल्फिस छन्, कोही कोही त सर्भिस भन्दा पनि पैसाको लागि डाक्टर भएको छन् नि, होइन?
त्यस्तोलाई अब प्रदेशबाट के कारबाही हुन्छ त मेटमणीजी?
कारवाही त अब एक खालको कारवाहीको सुरु त हुन्छ नै, जस्तै जुन अस्पतालले
त गैर जिम्मेवारी भयो नि त। यो विषम परिस्थितिमा त्यसरी भाग्नु भनेको त एकदमै गैर जिम्मेवारी भयो नि त, त्यो त स्वास्थ्यप्रति खेलवाडै भयो नि त। प्रदेश सरकारले त हेर्नु पर्यो नि त्यसको विषयमा त।
सबै मान्छेहरूको डाक्टरहरूको लिस्टेड हुन्छ, अब तिनीहरूलाई अवसर दिने कुरा अथवा एपोइन्टमेन्ट दिने कुरा अथवा अरू कुरामा अब सबै ब्रेक त अब ब्याक लिस्टमा त पर्ने नै भए, त्यस्ता हस्पिटलहरू समेत अब कालो सूचीमा पर्छन्। त्यस्ता हस्पिटलहरू छन्, त्यस्ता अस्पताललाई कालो सूचीमा पारेर उनलाई राष्ट्रियकरण गर्ने हो अथवा के गरेर हुन्छ, त्यस्ता डाक्टर या अस्पतालहरू रहन सकेन, बाँच्न पाउँदैन। अब
यसको विषयमा तपाईँले पहल गर्नुहुन्छ? तपाईँले यसको विषयमा तथ्याङ्क सङ्कलन गर्ने अथवा तपाईँले कसैलाई अनुमति दिने अथवा केही गर्नुभएको छ?
एकदमै अब त्यस्ता के के डाक्टरको नाम चाहिँ आएको छ यसमा आजको दिन सबै डिक्लेयर गर्न मिल्दैन, राम्रो पनि हुँदैन। अब हो या होइन, यो त कसैले रिपोर्ट गर्यो होइन, अब रिपोर्ट नै फाइनल सत्य हो भन्ने कुरो पनि त भन्न सकिँदैन। सबै चिजको छानबिन जाँचबुझ एक्सनमा जाने कुरा हुन्छ।
अब यति भन्दै गर्दा अब तपाईँले आफ्नो फेसबुक अकाउन्टको एउटा स्ट्याटसमा हाल्नु भएको छ कि यदि कसैलाई केही समस्या भएको खण्डमा डाइरेक्ट मेरो सचिवालय तथा मलाई नै फोन गर्न सक्नुहुन्छ भने आफ्नो नम्बर पनि हाल्नु भएको छ। त्यसै गरी केही समयपछि म रासन पनि लिएर आउँछु भन्नुभएको छ। यो रासन सम्बन्धी कुरा प्रदेश नम्बर 5 बाट हो कि या त तपाईँले आफ्नै व्यक्तिगत दिन लाग्नु भएको छ कि या त यो राष्ट्रव्यापी नै यो एउटा चाहिँ रासन बाँड्ने क्रम जारी हो कि के हो यसको बारेमा सत्य?
यसो यो नेसनल पोलिसी या पार्टीको पोलिसी या गभर्मेन्टको पोलिसी चाहिँ होइन, तर म एउटा निर्वाचन क्षेत्रको प्रत्यक्ष निर्वाचित प्रतिनिधि भएको कारणले मैले यो निर्वाचन क्षेत्रको अभिभावकत्व गर्नुपर्छ र पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको कारणले म दाङ जिल्ला हेर्नुपर्छ, मैले महसुस गर्ने कुरा हो। त्यसैले यो चिजलाई हेरेर मैले आफै मेरै संयोजकमा आज एउटा यो सचिवालय छ, सचिवालयका सदस्यहरू सदस्य हुने गरी एउटा राहत कोष, यो राहत कोष डिक्लेयर गर्ने काम गरेको छु। म त्यही विषयमा लेख्दै थिएँ, अहिले हजुरले 10-15 मिनट 20 थाहा पाउनुहुन्छ। त्यसको लागि म आवश्यक कार्यविधि पनि बनाएको छु। कार्यविधिको आधारमा मेरो सचिवालयले कुन कुन ठाउँमा अप्ठ्यारो छ त्यसको डिसिजन गर्ने, त्यसपछि कुन सामग्री लिएर जाने त्यो पनि डिक्लेयर गर्ने, अनि हामी त्यो ठाउँमा गएर बाँड्ने, जनतालाई राहत पुर्याउने त्यो तयारी गरेका छौँ। यसको लागि म पर्सि नै कोइलाबास जाँदैछु, बरु हजुरलाई पनि म निम्तो गर्छु। पर्सि नै कोइलाबास गएर एउटा परिवारले 50 केजी कति छ त्यो दालदेखि लिएर चामल, आलु, जस किचनलाई चाहिने सामग्री एउटा परिवारलाई 50 केजीको दरले दिने तयारी गरेको सम्भवतः भोलि नै म चन्द्रौटाबाट त्यो सबै सामानहरू ल्याउनको लागि तयारी गरेको छु र पर्सि कोइलाबास जाने। र
मूलत कस्तो कस्तो व्यक्तिहरूले मात्रै यो राहत पाउनेछन् कि सबैले पाउनेछन् या त्यो क्षेत्रको या कुनै कुनै व्यक्तिले मात्रै पाउने, के छ यसको मापदण्ड?
यस्तो यसको लागि अब मेरो अब हाम्रो पार्टी पनि छ, पार्टीको स्थानीय कमिटी पनि छ, त्यस स्थानीय प्रशासन पनि छ, अनि जनप्रतिनिधिहरू पनि छ। उहाँहरूले सर्टिफाई गर्नुभयो भने त्यो फ्यामिलीले पाउँछ। अहिले जस्तै म जुन ठाउँमा जाँदैछु तिन ठाउँ, यस कोइलाबास बजार अनि मुसिनाका लगायत 3वटा ठाउँलाई 107 घर परिवार छ अरे। अब 107 घर परिवार टोटलैको लागि अब हामी सामान लिएर जाँदैछौँ। तर सबै मान्छेको घरमा अभाव नभएपछि सबै मान्छे लिन नआउलान् जस्तो लाग्छ है मलाई। तर अब तपाईँ आउनुहोस् तपाईँ नआउनुहोस् भन्न मिल्दैन। हामी आएको जति सबैलाई दिने अहिलेको पहिलो भोलि पर्सिको प्रोग्राममा। त्यसै गरी अब प्रहरीहरूलाई सेनिटाइजर अनि मास्कहरू मैले घोराईको वडा कार्यालय पनि केही वितरण गरेको छु। अब मेरो निर्वाचन क्षेत्रका जस्तै लमी, अब भालुबाङ, कोइलाबास, गढवाका प्रहरीहरूलाई सेनिटाइजर र मास्क उपलब्ध गराउने र अभाव पीडा दुःखमा बाँचेका जनताहरूलाई राहत उपलब्ध गराउने त्यो तयारी मैले गरिरहेको छु।
अब यो राहत बाँड्दै गर्दा जो वास्तविक पीडित हुन् उनीहरूले नपाउने, जो पीडित नभएका जो पीडक हुन् उनीहरूले पाउने प्रक्रिया त पुरानै हो, फेरि पनि त्यस्तै दोहोरिँदा होइन?
यो मेरो उसमा त्यो सम्भव छैन। यसको लागि अब म आफै नै सबै ठाउँमा यो पाउन योग्य छ या योग्य होइन भन्ने कुरा म डिक्लेयर गर्न सक्दिनँ। यसको लागि चिन्ता जस्तै नेपाल कम्युनिस्ट पार्टीको स्थानीय कमिटी अथवा वडाभित्रका जहाँ हामी बाँड्दैछौँ त्यसले, अनि त्यो वडामा को जितेको छ, कुन पार्टीका साथीहरू जित्नु भएको छ, स्थानीय जनप्रतिनिधि भनौँ र त्यहाँका प्रशासन, यो तिनटाले बसेर डिक्लेयर गर्नुहुन्छ, डिसिजन गर्नुहुन्छ। त्यसको आधारमा उहाँहरूले राहत पाउने मान्छेहरू पाउनुहुन्छ। एक यसमा विशेष गरेर नाका क्षेत्रलाई म विशेष ध्यान दिएको छु। मेरो निर्वाचन क्षेत्रमा 33वटा नाकाहरू छ, साना ठुला गरेर। त्यो 33वटा नाकाहरू सबै इन्डियाका बजारबाट सामान ल्याएर खानुपर्ने अथवा आफ्नो चुलो बाल्नुपर्ने अवस्था छ। अहिले इन्डिया पनि लकडाउन, अब नेपाल पनि लकडाउन भएको कारणले इन्डियाबाट ल्याउन सक्ने सम्भावना छैन। त्यसको आइडेन्टिफाई गरेर हामीले त्यही नेपालबाटै पुर्याउनु पर्छ। त्यो भूगोलको आइडेन्टिफाई गरिन्छ र त्यो ठाउँमा पनि राहत उपलब्ध गरिन्छ। र अर्को जो मकै पोलेर अथवा गिट्टी कुटेर बाँच्नेहरू पनि धेरै छ, त्यसको पनि हामी आइडेन्टिफाई गर्छौँ। मेरो निर्वाचन क्षेत्रमा 37वटा वडा छ। 37वटा वडाको मेरो कमिटी पनि छ, स्थानीय अब जनसरकार पनि छ, स्थानीय सरकार पनि छ। उहाँहरूलाई भनेर कुन कुन ठाउँमा त्यस्ता जनताहरू छन्, गिट्टी कुटेर अथवा मकै पोलेर अथवा दिनभरि चटपटे बेचेर बेलुकी बिहान खाने त्यस्तो जनताहरूको आइडेन्टिफाई स्थानीय पालिकासँग अथवा वडासँग कोअर्डिनेसन गरेर यदि त्यो छ भने त्यस्ता जनताहरू पनि राहतको लागि योग्य रहनुहुन्छ। त्यसरी म एक्लै सम्भव छैन, सबैलाई समन्वय गरेर अब स्थानीय पालिकालाई त थाहा छ नि यो ठाउँमा अति गरिब छन्, विपन्न परिवारका छन्, आज कमाएन भने अथवा पाएन भने भोलि खान पाउँदैन, त्यसो जनताहरू छ भन्ने कुरा छ बुझाइ। त्यसो छ भने त्यो जनताहरू पनि राहत पाउनुहुन्छ। त्यसैले हुनेले त आउँदै हाल्न, म त हुनेसँग लिएर नहुनेलाई बाँड्ने। त्यसैले अब यो कम्तीमा यो सबै दिनको लागि अलिक ठुलै राहत कोष बनाउनु पर्छ। आजको दिन मात्रै लगभग मलाई 2-3 लाख रुपियाँ दिने घोषणा साथले गरिसक्नु भएको छ हाम्रा खाताहरू। र यही यहाँको मिडिया मार्फत सबैलाई आह्वान गर्न चाहन्छु, हुनेले
अब यति भन्दै गर्दा प्रदेश नम्बर 5 का धेरै जिल्ला छन्, धेरै नाका छन्। अब तपाईँको क्षेत्रमा मात्रै यसरी चाहिँ राहत वितरण गर्दा अन्य क्षेत्रलाई के गर्नुहुन्छ? अन्य जनपदाधिकारीहरूले के गर्नुहुन्छ? जनप्रतिनिधिहरूले?
त्यस्तो छ, मलाई देखेर अरूले पनि यो काममा लाग्नुहुन्छ। जस्तै मेरो एउटा निश्चित टेरिटोरी छ, निर्वाचन क्षेत्र छ। अब यही कारणले अब मैले अब दाङको अरू निर्वाचन क्षेत्रलाई पनि एकदम आवश्यक पर्यो भने अब सहयोग गर्न तयार। र म जस्तै सांसदहरू त धेरै छौँ नि, हामी 26 जना लगभग कति जना छौँ क्यारे, 26 जना छौँ। केन्द्रीय सांसद प्रत्यक्ष डाइरेक्ट इलेक्टेड एमपीहरू मात्रै त्यत्रो छौँ होइन, समानुपातिको सङ्ख्यामा छौँ। त्यसैले यो काम भनेको सङ्घीय सांसददेखि लिएर प्रदेश मान्यहरू अनि स्थानीय पालिका अनि वडाले समेत गर्यो भने हामीले कोरोनाको जुन त्रास छ त्यसबाट दिएको कारणले अब जुन अभाव देखिरहेका छौँ यसको सामना हामी गर्न सक्छौँ। त्यसै मबाट सिकुन् भनेर डिक्लेयर गरेको र डिक्लेयर पनि गरेको।
अब यहाँको यो कार्यप्रति पनि एकदमै हामी शुभकामना दिन चाहन्छौँ र अन्त्यमा मैले केही सोध्न छुटेका र यहाँले केही भन्न पनि छुटेका केही कुराहरू छन् भने राखिदिनुहोस् न।
यस्तो छ, अब यो सङ्कट देश अत्यन्त सङ्कटमा छ, हामी पनि निकै सङ्कटमा छौँ। अब एक खालको ठुलै सङ्कटको सामना हामी सबैले गरिरहेका छौँ। अब यो सङ्कटको सामना भनेको एउटा व्यक्ति या प्रधानमन्त्री या सरकारले मात्रै गरेर सम्भव छैन। त्यसैले हामी सबै देशभरिका अथवा संसारभरिका मान्छेहरू विपक्षमा मुकाबला गरौँ, सबै मिलेर सामना गरौँ, भएका मान्छेहरू नभएकालाई सहयोग गरौँ।
मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भन्ने भावनाको विकास गरौँ र सबैले मैले जुन सुरुवात गरेको त्यो राहत कोष त्यसमा सहयोग गर्ने कुरा अथवा कुन कुन ठाउँमा त्यस्ता व्यक्तिहरू छ, त्यस्ता व्यक्तिहरूको पनि जानकारी गराउनु हुने कुराको अपेक्षा छ।
यति भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै यहाँको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु मेटमणीजी।
धन्यवाद।
र दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 5 का प्रतिनिधि सभा सदस्य तथा नेकपाका केन्द्रीय सदस्य मेटमणी चौधरी। हामीले प्रदेश नम्बर 5 मा भएका गतिविधि र 5 नम्बर प्रदेशमा हुन सक्ने सम्भावना र त्यसका समाधान र राहत वितरण सम्बन्धी विभिन्न विषयवस्तुलाई समसामयिक रूपमा छलफल गरेका छौँ। यति भन्दै म यो कार्यक्रमबाट गणेश छेत्री पनि बिदा हुन चाहन्छु। नमस्ते।